पोजिसन यार।
अब धेरैजनाले अजयलाई अब धेरै फेस देखिएको छैन नि त अजयको। अब जतिखेर पनि खासै उसले भिडियोहरू हाल्दाखेरि पनि इन्स्टाग्राम फेसबुकमा खासै फेस देखिएको हुँदैन। अघि त यसो झुलुक्क त देखेको थियो गाइज, एकपालि अजयको फेस देखाउन पर्यो एकदम क्लियर तरिकाले सिजनको भ्लगमा।
अगाडि चेकिङ नभइदिएको भए हुन्थ्यो, अगाडि चेकिङ छ कि जस्तो मानिरहेको छु। अजयको बाइक त्यसैमाथि फुल इलिगल छ। ओहो, यहाँ कट्नु पर्ने हुन्छ। अगाडि ट्राफिक सरहरू त हुनुहुँदो रहेछ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्क ठिक छु गाइज। अनि आज हिँड्दै म चाहिँ हिँड्दै हिँड्दै, अरू बेलामा बाइकमा यसरी हिँडिरहेको थिएँ भने अहिले चाहिँ हिँड्दै हिँड्दै, र मलाई पनि देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई म पनि देखाउनेवाला छु म कस्तो भएर हिँडिरहेको छु भनेर। म चाहिँ अहिले यसरी हिँडिरहेको छु हेलमेट लगाएर सर, र अरू दिनभन्दा चाहिँ एकदम टोटल्ली फरक। म चाहिँ मेरो बाइक चाहिँ मामाको अफिसमा छ। विश्वकर्मा पूजाको दिनमा अस्ति पूजा गरेर चाहिँ मैले बाइक नै चलाएको नै छैन क्या, अनि बाइक त्यही नै छ। पञ्चेट ए हावा नै छैन है, पञ्चेट हावा नबसी पञ्चेट। अब ट्युबलेस होइन, ट्युबलेस भएको ड्याङ बाती हानेर हुन्थ्यो। अनि मैले चाहिँ अब मोटार रिममा छ नि त मेरो बाइक, अनि मैले चाहिँ अब होइन, अब चाहिँ डट रिम नै हाल्छु। अब दसैँ आयो, त्यही भएर अब मोटार नचलाउने। अब फेरि अब वालिङतिर गएर धुधु अनि कति ठाउँहरू धुधु दिनै छ, त्यही भएर अनि मोटार रिम आज एक्सचेन्ज गर्ने सोचिरहेको छु। मैले डट रिम नै हाल्ने सोचिरहेको छु। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यो खास पङ्चर हुँदाखेरि चलाउन चाहिँ नहुने यो यत्तिकै, तर म बिस्तारै बिस्तारै जान्छु। बाटो खासै टाढा पनि छैन, अनि सुस्त सुस्त हल्का अगाडि, अब जहिले पनि हल्का पछि बसेर चलाइन्छ भनेदेखि यो पङ्चर भएको बेलामा चाहिँ हल्का अगाडि बसेर चलायो भनेदेखि चाहिँ बाइकले ह्याम्पर पर्दैन कि। अनि नजिकै नै हो, यहाँबाट टाढा छैन। अगाडि के भएछ, के जाम भएको हो कि के हो? ओहो, कडै जाम भएछ त। ए एक्सिडेन्ट सेक्सिडेन्ट त भएन होला नि है? भएछ क्या हो? हो र, के भएको रहेछ यहाँ? खै के भयो रहेछ कुन्नि, म त मेसै पाएन। भन्नै सकिन्न पोखरामा कतातिर घाम लागिरहेछ कतातिर पानी परिरहेछ भनेर। यतातिर पानी परिरहेको रहेछ फेरि, सिमसिम सिमसिम पानी परिरह। उतातिरको बाटो कस्तो सुक्खा थियो, यतातिरको हेर्नु न पुरै भिजेर पानीले। के छ? ए हजुर, thank you thank you thank you thank you भाइ। आज एक्सचेन्ज गर्नु पऱ्यो भनेर के भएको रिम? मैले चाहिँ the dot हबमा नै हो गाइज गरेको, मैले मोटा रिम हालेको हो नि। हजुर दाइ।
मैले तिम्रो भ्लग हेरिरहेको हुन्छु।
ए हो, एकदम खुसी लाग्यो दाइ।
मैले तिम्रो मामा घर निस्याङ्जा हो।
हजुर।
अनि ठ्याक्क तिम्रो भ्लग हेरेर आउँछु। तिम्रो वान पल्सर छ नि निलो, त्योबाट हेरेर आएको।
हजुर हजुर। ए एकदम खुसी लाग्यो दाइ।
म काठमाडौँ दाइलाई भेट्न म गएँ, दाइसँग त्यसरी टाइम स्पेन्ड गर्न पाएँ। त्यो दसैँ चाहिँ मेरो लागि एकदम अहिलेसम्मको नै डेन्जर मेमोरेबल दसैँ हो त्यो चाहिँ। अनि अहिलेको दसैँ चाहिँ मलाई कस्तो भइरहेको छ भन्दा अरू अब योभन्दा अगाडिको वर्ष बाहेक अगाडिको दसैँहरू चाहिँ कस्तो हुन्थ्यो भन्दा अब सधैँ एउटै जस्तो हुने, अब हिँड्नेछ, खाइएछ, बसिएछ, अब एउटै हो दसैँ भन्ने हुन्थ्यो। अनि अहिले चाहिँ कस्तो लाग्छ भन्दा अब म यता छु नि त, पोखरातिर छु नि त, अनि टाढा भइसकेपछि आफ्नो ठाउँको अलि धेरै याद आउने रहेछ कि। अनि आजभोलि चाहिँ अब दसैँ भनेपछि अहिलेको पालि चाहिँ त्यही भएर दसैँ भनेपछि एकदम धेरै कुराहरू मनमा आइरहेको छ। अब टाढा छु नि त, जति जे भने नि घरबाट टाढा छु। अनि त्यो भइसकेपछि चाहिँ ओहो दसैँमा अहिले रैला गर्नुपर्छ है साथीभाइ दाजुभाइहरूसँग, फ्यामिलीसँग होइन, एकदम राम्रोसँग टाइम स्पेन्ड गर्नुपर्छ भन्ने भइरहेको छ कि। ए हट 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 आम्मा टाइगर लभली। तर भ्यालीमा चाहिँ सकेसम्म नहानेकै राम्रो हो। अँ हजुर, भाङ्गे भाङ्गे गयो क्या अरे। अहिले त प्रोटेस्ट पछि चेकिङ पनि छैन जस्तो मानेछु क्या मैले त, कतै चेकिङ भएकै देखेको छैन क्या अहिले। अब सबै ध्वस्त भयो नि त। अनि तपाईँहरूलाई थाहा छ कि नै गाइज, गोलघर, पोखराको गोलघर पनि ध्वस्तै, जसको पनि बिल बुक अड्केर त्यहाँ यो प्रोटेस्ट हुनभन्दा अगाडि जसको पनि बिल बुक थियो त्यो सबै जलेर खरानी भयो गाइज। अब कता कतिको रहेको भयो होला, नत्र चाहिँ सबैको बिल बुक लाइसेन्स जसको पनि थियो गोलघरमा त्यो सबै त्यो चेकिङ परेको लाइसेन्सहरू सबै चैट। अब फेरि अब बनाउनलाई अब कसरी बन्ने हो? अह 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 टाइगर, यो टाइगर। हामी चाहिँ अजयलाई पनि भेट्नेवाला छौँ। अब कडा कडा हुइली अझै हेर्न बाँकी नै छ गाइस। लुम्ले पुगिन्छ हामी, केही हुन्न, चेकिङ हुन्न होला नि है। हट ल जाम जाम हिँड टाइगर। ओहो हामी तिनजना भएर चाहिँ लुम्ले जाने कुरा छ गाइस। हामी त सर अब यताको बाटो हुँदै, मलाई चाहिँ थाहा छैन यता कता बाटो, अस्ति हामी यही बाटो नै हो गएको, तर अफ रोड थियो त्यतातिरको बाटो, तर हामी त्यो बाटो चाहिँ सायद होइन होला जाने। हेरौँ अब कता बाटो जाने। ओहो लभली हट अँ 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 हट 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 आम्मामा लभली हट हट अझै अँ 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 यतातिरको बाटो त म त फर्स्ट टाइम हो त। हट हट डेन्जर लिएर आज मलाई कुदाउन किन हो किन हो कुन्नी, कस्तो दामी दामी मौसम पेस गर्दै आइरहेछौँ क्या। तेरिका त आम्मामामा। यहाँ ताल छ नि गाइज, हेर्नु त कस्तो दामी ताल छ क्या यहाँ, यत्रो हाइटमा यस्तो ताल छ क्या यहाँ। अँ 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 मेरो बरु ठिक त ठिकै छ बाइक। हामी चाहिँ यहाँ अहिले नाउडाँडा निस्किसक्यौँ, उताबाट हेम्जातिरबाट आउने बाटो छुट्टै, अनि यो चाहिँ हामी सारङकोटतिरबाट हुँदै चाहिँ आएनौँ, तर भित्रभित्रबाट हुँदै हुँदै हामी चाहिँ यहाँ अहिले मेन हाइवेमा कुस्मा जाने बाटोमा निस्किसकेको छौँ। अगाडि चेकिङ नभइदिएको भए हुन्थ्यो, अगाडि चेकिङ छ कि जस्तो मानिरहेको छु। अझैको बाइक त्यसैमाथि फुल इलिगल छ। ओहो यहाँ कट्नुपर्ने हुन्छ, अगाडि ट्राफिक सरहरू त हुनुहुँदो रहेछ। परिन्न होला नि चेकिङमा है, पर्दैन पर्दैन, फुल इलिगल छ नि त अझैको बाइक। है डरै लाग्ने कि फेरि। अँ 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 विली हान्दै लुम्लेतिर गाइस। र मौसम पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। ए thank you भाइ, ए ल thank you, ल जान्छु है त। सिजन भ्लग, सिजन भ्लग्स, अँ भ्लगमै छौ है तिमीहरू। ल ल जाम भएको जाम हुन्छ हुन्छ, हामी यहीँसम्म नै है छ। ल लभली मजा भयो। ल अझै यो ठाउँलाई पनि उनै भन्छ।
यसलाई काँडे भन्छ, उता लुम्ले हो।
ए उता लुम्ले हो। ए यो ठाउँलाई चाहिँ काँडे भनेर भन्दो रहेछ, म नयाँ हो नि त यतातिर।
यो चाहिँ हाम्रो सेकेन्ड टाइम थियो गाइज राइड, अजयसँग पनि टाइगरसँग पनि अलि राम्रोसँग हामी भेटेको चाहिँ आज थियो। अनि धेरै बेर गफ लाएर बसियो, कफी खाएर हामी यहीँ एकछिन गफ लाएर बसियो। एकदम अब धेरै कुराहरू भएको छैन नि त हामी बिच, अनि त्यही भएर अनि धेरै कुराहरू सेयरिङ भयो। अनि अझै के अरे अब धेरैजनाले अजयलाई अब धेरै फेस देखिएको छैन नि त अजयको, अब जतिखेर पनि खासै उसले भिडियोहरू हाल्दाखेरि पनि इन्स्टाग्राम फेसबुकमा खासै फेस देखेको हुँदैन।
हजुर त्यसै देखेको हुन्छ।
अघि त यस्तो झुलुक्क त देखेको थियो गाइज, एकपालि अजयको फेस देखाउन पर्यो एकदम क्लियर तरिकाले सिजनको भ्लगमा।
ए जुवा हालेर उडा।
ल ठ्याक्कै हेर्नु पर्यो हाम्रो अजयलाई।
रिस नहान नि टाइगर यार।
ल ल।
केटी अब मरिहत्ते गर्ने भयो है।
अनि अझै सुन न एउटा कुरा तिमीलाई, अब जस्तो अब तिमी नि यतै आऊ न, तिमी नि यतै आऊ न, के अरे कस्तो हुन्छ भन्दा अब तिमीले त हुइली हान्छौ नि त, कति भयो थोरै, अब थोरै भनिदेऊ न कति टाइमिङ भयो?
मैले हान्न लागेको भयो होला यार, 5 वर्ष त भयो, 5-6 वर्ष।
तिमीले हुइली हान्न लाग्यो। पहिला पहिला सुरुको दिनहरूमा कस्तो हुन्थ्यो, अहिले त तिम्रो त एकदम वाला हुन्छ।
त्यति बेलाको टाइम भनेको त ए घरबाट यति गाली गर्थ्यो यार, उडाउँदै हिँड्यो छोरो बिर्कियो भन्थ्यो, बाइक उडाएपछि नि छोरो बिर्कियो के गर्नु पर्थ्यो। जे होस् त्यति बेला चाहिँ मम्मी बाबालाई नि हल्का सम्झाउने चाहिँ सकियो भनौँ होइन, त्यो भयो। अहिले चाहिँ जे होस् ठिकै छ, मम्मीले नि बाबाले नि केही भन्नुहुन्न, उडाउँदा त बाटोमा त तपाईँ त्यतै नउडा, ठाउँ हेरेर उडा भन्ने हुन्छ। जे होस् स्ट्रगल गर्नुपर्छ, गिभअप चाहिँ हान्नुहुन्न केटा हो, कहिलेकाहीँ गुल्टी नै भइहाल्छ नै।
अनि हो एकदम। अनि लोटाइ त्यही भनि नै हाल्यौ तिमीले, लोटाइ कतिको भयो, कतिसम्म भयो त्यो पनि?
अब लोटाइ त यस्तोसम्म लोटेको कि लोटेको 2-3 दिनसम्म सास फेर्न गाह्रो भयो, राम्रोसँग सिधा सास तान्न गाह्रो भएको थियो भनेपछि बुझ्यौ केटा हो। जे होस् राइडिङ गियर चाहिँ प्रपर लाउनु पऱ्यो बाइक चलाउँदा है, त्यो चप्पल लाउने यताउता हाफ लाएर चाहिँ नउडाम नचलाम पनि होइन।
एकदम हो। हो। हो।
यो एङ्कल छोप्ने चाहिँ जे होस् जुत्ताहरू यसरी चाहिँ नहिँडौँ है।
यसरी यसरी भन न, यसरी नहिँडौँ, कमसेकम फुल गियरअपमै नभए पनि जुत्ता चाहिँ अनिवार्य लगाउनु होला राइडहरू हिँड्दाखेरि।
जे होस् रेगुलर राइड छुट्टै नै हुने भयो। यदि हुन्छ नि त फन लिनको लागि हल्का एग्रेसिभ चलाउन भने चाहिँ एकदम राइडिङ गियर चाहिँ एकदम विचार गर्नुपर्छ है साथीहरू।
मैले चाहिँ यत्तिको अझै बोल्छन् जस्तो चाहिँ लागिरहेको थिएन। अब अझै अब जहिले पनि अब इन्स्टामा फेसबुकमा अब पहिल्यैदेखि नै अजयलाई देखिरहेको, अनि अब सुरुमा नभेट्दाखेरि को कस्तो छ भनेर थाहा हुँदैन, तर अजयलाई भेट्दाखेरि चाहिँ एकदम हम्बल अनि कुराहरू पनि एकदम हाम्रो एकदम भाइब्स मिल्ने भएर अबको दिनहरूमा हामी अझै धेरै हाम्रो सँगै सँगै हाम्रो यात्रा धेरै हुनेवाला छ।
त्यो चाहिँ हो। भाइब्स मिल्ने।
अनि तपाईँहरूलाई हाम्रो अजयको इन्स्टाग्रामको लिङ्क पनि म तल राखिदिन्छु, तपाईँहरूले पर्सनल्ली गएर राम्रो लाग्छ भने म्यासेज पनि गर्न सक्नुहुन्छ अजयलाई। एकदम रमाइलो भयो। ल अब चाहिँ हामी निस्किँदैछौँ, टाइम पनि अहिले 6 बज्न लागिसक्यो। ल कडै भयो, ल प्रत्यक्ष देख्न सक्नुहुन्छ अजयलाई।
ल
ल टाइगर भनेपछि अब चप्पल लाएर हुइले हान्दैन आजदेखि।
पन्जा लगायो ठिक छ, तर चप्पल पनि ए जुत्ता पनि लाउनु पर्यो।
चप्पल लाए नि नलाए नि बाल भएन, तर उडाउन चाहिँ सेफ ठाउँमा उडाउनु पर्यो भन्ने कुरा हो।
अनि मैले चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दा अजयलाई चाहिँ यदि सम्बन्धित ठाउँबाट हेर्दै हुनुहुन्छ भनेदेखि मैले त सिधा भन्न पर्दाखेरि है, अब मेरो कुरा अब ठाउँमा पुग्ला नपुग्ला, तर रेडबुलले स्पोन्सर गर्न पर्ने मान्छे चाहिँ अजय हो है। यो कुरा चाहिँ एकदम म छाती ठोकेर भन्न चाहन्छु, कतैबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ है
यस्तो के हो?
रेडबुल होइन त माउन्टेन ड्यू हो क्या।
एकदम जुनबाट गरे नि एकदम एकदम नै हाम्रो अजयलाई चाहिँ सपोर्ट साथ सपोर्ट गर्नु होला। अब हाम्रो पनि एउटा सिधा भन्नुपर्दा अब बाटोमा हामीले बाइक यस्तो लिएर हिँडिन्छ, अब प्लेटफर्म नै छैन नि त होइन,
प्लेटफर्मै छैन, मेन भनेको प्लेटफर्म भएन क्या।
प्लेटफर्म छैन, त्यो भएको कारणले गर्दाखेरि अब यस्तै छ, अब यस्तो नै उडाएर आफ्नो रहर पुरा गर्नु।
कतिलाई त नराम्रो पनि लाग्छ नि त बाटोमा उडाउँदा, अब हामीलाई पनि थाहा हुन्छ उसले नराम्रो सोध्छन्, मान्छेले गाली गर्छन् भने के गर्नु, ठाउँै छैन।
अनि
यहाँ जाऊँ ल, यहाँ गएर उडाऊँ भन्ने नै छैन त अब है।
हो नि, हो नि। अनि कस्तो हुन्छ भन्दा अब दुई थरीको अब मान्छेहरू हुनुहुन्छ कि अब कसैले उडाउँदाखेरि अब टाइगरको अजयको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राख्नेवाला छु। अघि नि त्यति नै कुरा भयो, अहिले नि त्यति नै कुरा भयो। ल अब निस्किन्छ, अब पछि गाइज।
अझै कुरा हुनै बाँकी नै छ।
मैले चाहिँ सधैँ नै भनिरहेको नै हुन्छु, हामीले चाहिँ एकअर्काले एकअर्कालाई सपोर्ट गरौँ होइन। अब कसरी हुन्छ होइन, राम्रो मान्छेहरूलाई सम्बन्धित ठाउँमा पुऱ्याऊँ होइन। अब कसरी हुन्छ, अब नेपालमा अब जति जे भने नि केही गर्दाखेरि पनि छैन। अब कति राइडरहरू हुनुहुन्छ कि अब यदि अब बाहिर भएको भए यत्तिको होइन, डेन्जर डेन्जर राइडरहरू नेपालमा हुनुहुन्छ कि, म यो छाती ठोकेर भन्न सक्छु होइन। कस्तो कस्तो चलाउने मान्छेहरू होइन छ कि नेपालमा, तर प्लेटफर्म नै छैन नि त, अब केही पनि छैन गाइज। अनि यदि राम्रो स्किल्स भएर होइन, मान्छेहरूले बाइक चलाएर नै है बाहिरतिर कति राम्रो राम्रो कुराहरू भएर। हजुर
यहाँ हान्यो एक लट।
हुइली हान्छौ
बल्ल मिल्यो पोजिसन यार। इजी।
अनि अनि ल है। अनि म चाहिँ के भन्दै थिएँ भन्दा अघि अब छैन नि त, अब एउटा अब यहीँ बसेर पनि होइन, अब बाहिरतिर मान्छेले होइन आफूसँग स्किल्स हुने भनेदेखि अब बाइक चलाएर पनि होइन, स्टन्टहरू गरेर होइन, आफ्नो कलाहरू देखाएर कति मान्छेहरूको लाइफस्टाइल यस्तो दामी छ कि गाइज। अब हाम्रो नेपालमा त मेन भनेको अब प्लेटफर्म नै छैन। यो सबै अब बाइकर्सहरूको लागि पनि केही भएको भएदेखि होइन, अब केही पनि छैन नि त। एउटा बाइकर्सहरूको लागि राम्रो भएको भएदेखि राम्रो राम्रो बाइक चलाउने मान्छेलाई ठिक छ, मैले त राम्रो चलाउँदिनँ होइन, म त्यत्तिकै क्यापेसिटी भएको मान्छे होइन, तर राम्रो चलाउने मान्छेहरूले त एउटा राम्रो प्लेटफर्म त पाउँथ्यो नि त। म नै विदेश गए पनि एउटा राम्रो चलाउने मान्छेहरू यहाँ भयो भनेर ठाउँ कति रिप्रेजेन्ट हुन्छ। अब आउने नेताहरूले चाहिँ, अब अपकमिङ नेताहरूले, यङ्स्टरहरूले चाहिँ हुन्छ नि त, गर्न पर्यो होइन, एउटा प्लेटफर्म दिन पर्यो। हाम्रो लागि पनि एउटा प्लेटफर्म भयो भने अब सक्ने नसक्ने भनेर एउटा देखिने पनि हुन्थ्यो नि त। हाम्रो लागि त एउटा देखाउने ठाउँ नै भएन कि, यो भनेको हाम्रो जिरो छ नै भनौँ न। अब एकपालि अब इन्ड्युरो रेस भएको थियो, त्यत्तिकै अब त्यो पनि सीमित भयो, त्यो पनि के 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 भयो त्यो बिचमा पनि, अनि छैन नि त। त्यही भएर यो कुरा चाहिँ हुनपर्छ होइन, आज नभए पनि भोलि बिहान चाहिँ जसरी नै हुनैपर्छ। सम्बन्धित मान्छेले एउटा होइन राम्रो राम्रो रेसहरू राख्ने होइन, अनि अब राम्रो मान्छेलाई होइन रोजेर अब स्पोन्सर पनि गर्न पाइयो होइन, आफूलाई राम्रो लाग्छ भनेदेखि सबै कुराहरू हेर्न पर्यो होइन। बिहान हो कि बेलुका हो कि रात परेको हो कि केही मेसो छैन। तर अहिले टाइम भएको चाहिँ फेरि 5:30 6 बज्न लागिसकेको छ गाइज। यस्तो छ टाइमिङ, हेर्नु त बिहान भएर मर्निङ राइड हिँडे जस्तो फिल आइरहेको छ कि, सेम बिहान बिहानै बाइक चलाए जस्तो भाइ छ कि, कुहिरै कुहिरो। अघिको मौसम कस्तो थियो र अहिलेको फेरि देख्न सक्नुहुन्छ। हामी चाहिँ अघि धेरै माथि हाइटमा थियौँ नि त, अनि हाइटमा भएर कुहिरै कुहिरो थियो। अहिले हामी अब लगभग लगभग अब तल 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 झरिसकेको छौँ नि त, धेरै तल आइसकेको छौँ नि त। त्यही भएर हेर्नु न, अघि त्यहीँ अगाडिसम्म देखेको थिएन, अहिले फेरि। ल भग्गु, ल राम्रोसँग जाऊ, ख्याल गर है त।
ल बाई।
ल अब हामी अझैसँग छुट्टी।
बेलुकातिर हान्ने भयो भने बेलुकातिर त फ्री हुन्न होला, भोलि अरू दिनमा के म तल बस्ने
म ए हुन्छ हुन्छ, म कल गर्छु तिमीलाई है। ल ख्याल गर आफ्नो, मजा भयो आज नि है। ल ल भग्गु, ल ल हुन्छ भग्गु ल।
है।
अब अजयसँग पनि हामी छुट्टिँदैछौँ, अब हामी तल झर्दैछौँ। मजा भयो आज एकदम, सोचेको भन्दा पनि धेरै रमाइलो भयो। के अरे टाइगर? ए ल ल रोक न त, यहाँ टाइगरलाई च्याप्यो अरे एकैछिन। टाइगर ल, टाइगर ल, हामी पनि छुट्टिने बेला भयो। आज चाहिँ टाइगर नभएको भएदेखि चाहिँ आज हामी राइड नजान। कहाँबाट हो तिमी छुट्टिने? ल जाऊ है त, ल राम्रोसँग जाऊ। ल आज टाइगर मात्रै नभएको भएदेखि आज सायद यसरी घुम्न गइन्थेन पनि होला, हाम्रो यसरी भेट पनि हुन्थेन होला। टाइगर ठ्याक्कै आएको, अनि त्यहाँ भाइ फेरि बिजी थियो क्या, अनि भाइले आफ्नो काम गरेर आएको थियो। अनि मैले अब काम गरेर आएकोलाई अब म भोरु गरम भनेर टाइगरलाई भनेको, अनि गरम गरम भने टाइगरले नि, अनि टाइगरले डेन्जर सहयोग गरे आज। अनि सहयोग गरेर नै आज दुईजना, हामी तिनजना भएर यस्तो रमाइलो गर्न पाइयो। एकदम धन्यवाद है टाइगर। टाइगर नभएको भएदेखि चाहिँ आज स्योर राइड गइन्थेन। जेस मजा भयो। टाइगरलाई नै अचानक जामै मासतिर भनेर भनेको, अझसँग भेट्ने चाहिँ मेरो प्लानिङ कलमा भएको थियो। अनि अझ के अरे हाम्रो टाइगरलाई जामै भनेको, हुन्छ हुन्छ जाम जाम भने टाइगरले नि। अनि टाइगरलाई लिएर जेस तिनजना दाजु एकदम रमाइलो भयो। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला, के सुधार्नु पर्ने छ त्यो पनि भन्नु होला। सुख दुःख छँदैछ, टेन्सन आफ्नो छँदैछ, धेरै टेन्सन नलिनुहोस्, आनन्द बस्नुहोस्। टेन्सन लिएर केही छैन, घर बसेर सोच्नभन्दा केही गरेर देखाउनुहोस्, आफूलाई बिजी राख्नुहोस्, त्यति नै भन्न चाहन्छु। अलवेज जक्खड, जय नेपाल।